सामाजिक सञ्जालमा जेनजी भन्दै रवि लामिछानेको विरोध गरिरहेका काङ्ग्रेस एमालेका झोले भगौडेहरू तिमीहरूलाई के सम्झेका छौ? रवि लामिछानेले यो देश बिगारेर यो हालत बनाएको, अहिले रवि लामिछानेको तिमीहरूले विरोध गरिरहेका छौ। सरकारले प्रतिशोध साधेर एउटा सहकारीको सदस्यसम्म नरहेको व्यक्तिलाई प्रतिशोध साधेर आफू सकिने डरले यहाँसम्म गरेको बुझ्दैनौ? अहिले यो नेताहरूको पोल खोलेर र नेताहरूप्रति यति सबैका काण्डहरू बाहिर ल्याउने मान्छे को हो? रवि लामिछाने होइन? न्युज 24 चलाउँदादेखिबाट नि देशमा भएका अन्याय, अत्याचार र भ्रष्टाचारहरू रिपोर्टिङ गरेर जनतालाई सचेत बनाउने र हातमा मोबाइल क्यामेरा देखाएर भ्रष्टाचारीहरूको रेकर्ड गर्नेदेखि लिएर यो ट्रेन्ड ल्याउने मान्छे को हो? रवि लामिछाने होइन? अहिले रवि लामिछानेको विरोध गरिरहेछन् नालायक झोलेहरू। रवि लामिछानेले न्याय पाउनु पर्दैन? रवि लामिछाने यो देशको नागरिक होइन? तिमीहरू मात्रै हो। अन्यायमा परेकालाई न्याय दिलाउँछु भनेर होइन अहिले आन्दोलन भइरहेको? अनि त्यो अन्याय गरेको चाहिँ त्यही हुने हो। अनि भोलि तिमीहरू आएर कुनै व्यक्तिलाई अन्याय परेर न्याय पाएन भने तिमीहरू आउनुको के फाइदा भयो त? हामी पनि जेनजी पुस्ता हो, तिमीहरू मात्र होइन। तिमी काङ्ग्रेस एमालेका झोलेहरू मात्र जेनजी होइन, सबै हामी जेनजी हौँ। कानुन समान रूपमा हुनुपर्छ भनेर आएको। यहाँ प्रतिशोध साधेको तिमीहरूले बुझ्दैनौ भने के को जेनजी, के को युवा? कसैलाई अन्याय गरेको, सरकारले दमन गरेको बुझ्दैनौ भने के को? हिजो जेलबाट भाग्यो अरे, अनि प्रहरीले मैले सुरक्षा दिन सक्दिनँ जानुस् भनेपछि के उसले चाहिँ रवि लामिछाने मर्नु नै पर्ने हो? जेलमा आगो लाएर सडेर मर्नुपर्ने हो? प्रधानमन्त्री चोर केपी चोरलाई चाहिँ सेनाले रक्षा गर्ने, रवि लामिछाने चाहिँ जेलमा सडेर मर्नुपर्ने थियो। अहिले अवस्था सामान्य भइसकेपछि जेलमा जान्छन् त। त्यत्रो राजनीति लिएर 9-10 महिनासम्म जेलमा बसेको मान्छे के भाग्लान् त? कानुनलाई मानेर नै त जेलमा बसेका थिए। स्वतन्त्र पार्टीले त्यत्रो आन्दोलन गर्यो, सरकारी सम्पत्ति 1 रुपियाँको कुनै पनि नोक्सान गर्यो? तिमीहरूले हिजो हेर त के हालत गरायो। स्वतन्त्र पार्टी एउटा सिक, राज्यको सम्पत्ति कसरी समर्थन गर्ने हो भनेर। स्वतन्त्र पार्टीले अहिलेसम्म सरकारको 1 रुपियाँ र देशको 1 रुपियाँ खर्च गरेको छैन, देशको सरकारी सम्पत्ति 1 रुपियाँ क्षति पुर्याएको छैन। तिमी झोलेहरू एमाले काङ्ग्रेस माओवादीकाहरूले हिजो देश सडाएका थियौ र हिजो पनि आन्दोलनमा सबैभन्दा धेरै यो जलाउनेहरू यिनीहरू हुन्। खोजेर अनुसन्धान गर्ने भने त्यहाँ खोज्नु स्वतन्त्र पार्टीको मान्छे कोही पनि भेटिँदैन। स्वतन्त्र पार्टीको मान्छे भनेको विवेक भएको मान्छे छ। झोलेहरू रवि लामिछानेको खेदो खन्नु पर्दैन, अहिले खेदो खन्नेहरू सबै तिनीहरू हुन्।